अब घरमा जान्छु। घरमा गइसकेपछि म तपाईँहरूसँग फेरि भ्लगमा जोइन हुनेछु साँझ। Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आज बिहानको चाहिँ 7 बजिसकेको छ, बिहानको समय पनि भइसकेको छ। आज चाहिँ बाहिर चाहिँ बादल लागेको छ होइन, बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। अनि म चाहिँ उठिसकेको छु। उठेर चाहिँ अब म नास्ता खाँदैछु। नास्तामा आज म यहाँ सेलरोटी खाँदैछु, हेर्न सक्नुहुन्छ। आजको नास्ता चाहिँ सेलरोटी खाएर दिनको सुरुवात हुँदैछ। त्यसपछि म चाहिँ कफी खानेछु। गाइस, बिहानको समय भइसकेको छ, हावा लागिरहेको छ, हेर्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भएको छ। आज पानी परेको छ भने तपाईँहरूलाई पानी परेको पनि देखाउनेछु। अब चाहिँ म बाहिर जान थालेको छु होइन, बाहिर जान्छु, तपाईँहरूलाई सम्पूर्ण कुराहरू म देखाउनेछु। अनि यस्तो समयमा चाहिँ बजार कस्तो देखिँदो रहेछ होइन, सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। किप वाचिङ साथीहरू। गाइस, अहिले चाहिँ म घरबाट बाहिर आइसकेको छु, हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू छ होइन। म चाहिँ आज धेरै बिहान किन निक्लेको भने आजको बिहानको भ्यू तपाईँहरूलाई देखाउनु थियो होइन। बिहान यहाँ चाहिँ बादल लागिरहेको छ, पानी पर्ला जस्तो भएको छ। सायद आज चाहिँ दिउँसोमा पानी पर्छ होला, तर यस्तो राम्रो छ। गाइस, अहिले बिहानको समय छ, पानी पर्ने सङ्केत देखाइरहेको छ होइन। अब चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, हल्का हल्का पानीका छिटाहरू पनि परिसकेका छन् होइन। अनि साथीहरू, आज चाहिँ म बिहान किन निस्केको भने बिहान निस्कनेको एउटा चाहिँ फाइदा छ कि होइन। बिहान निस्क्यो भने तपाईँहरूलाई एकदम तनाव छ, एकदमै तपाईँहरूलाई तनाव छ, एकदम चिन्ता छ भने तपाईँ बिहान चाहिँ निस्किनु भयो भने एकदमै पिसफुल हुन्छ होइन। तपाईँ धेरै गाडीहरू यताउता हुँदैन। आज तपाईँहरूलाई मैले बिहानको भ्यू देखाएँ होइन। बिहान चाहिँ यसमा जुम्बा हुन्छ, डान्स हुन्छ होइन, डान्स क्लासहरू। तपाईँहरूको धेरै जस्तो साथीहरू अब त्यहाँ जिमहरूमा जान पाउनुहुन्न हो कि होइन, जिममा जान पाउनुहुन्न, पैसा खर्च गर्न पाउनुहुन्न, धेरैजनासँग पैसा पनि हुँदैन। त्यो हुने हुँदा नगरपालिकाले यहाँ चाहिँ एउटा यस्तो राम्रो बनाइदिएको छ कि यहाँ चाहिँ जे होस् कोहलपुर नगरपालिकाले केही न केही राम्रो चाहिँ गरिरहेको छ कि, किनभने यहाँ चाहिँ जुम्बा डान्सहरू हुन्छ होइन। मैले अस्ति नै पनि तपाईँहरूलाई एउटा मिनी भ्लगमा चाहिँ देखाएको थिएँ होइन। आज अब यो समयमा त कोही पनि हुँदैनन्, त्यही भएर अब बिहानको समय छ, बिहानको समयमा यहाँ कोही पनि हुँदैन। त्यो भएर पनि तपाईँहरूलाई यो मोमेन्ट देखाउनुको लागि, यो एकदम शान्त वातावरण देखाउनुको लागि आज म चाहिँ बाहिर निस्केको। एकदमै पिसफुल हुन्छ होइन, एकदमै शान्त वातावरण हुन्छ। तपाईँहरूलाई चिन्ता छ, तनाव छ भने तपाईँहरू बिहानै निस्किनु भयो भने एकदमै राम्रो हुन्छ। त्यो भएर पनि म तपाईँहरूलाई चाहिँ यो वातावरण देखाउनुको लागि आज बिहानै निस्केको होइन। अनि दिनभरि के के हुन्छ, कहाँ कहाँ जान्छु, के के गर्छु, सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। अनि अब म चाहिँ ठ्याक्क जान्छु। अब म चाहिँ खाना खाने समय पनि हुन थालेको छ। Keep watching. Guys, यति बेला चाहिँ म घरमा आइसकेको छु होइन। अब चाहिँ मैले खाना खान्छु। खाना खाने समय पनि भइसकेको छ। खानामा हाम्रो के छ आज? आज खानामा छ साग छ, त्यसपछि मार्सी चामलको भात छ। साथीहरू, मार्सी चामल हेर्न सक्नुहुन्छ, रातो हुन्छ होइन। मार्सी चामल त मिक्स गरेको धेरै रातो हुन्छ यो। गाइस, मैले अहिले चाहिँ खाना खाइसकेको छु होइन। तपाईँहरूलाई आज म पानी परेको त्यो पनि बाहिर बजारमा पानी परेको दृश्यहरू देखाउने छु। गाइस, आज पानीमा भिज्नुको छुट्टै मजा छ। मैले तपाईँहरूलाई भनेको थिएँ पानीमा भिज्ने हो आज भनेर भनेको थिएँ, तर पानी त्यस्तो खासै ठुलो पानी परेको छैन होइन, तर सानो पानी परे पनि भिजाइहाल्छ के, पानीले चाहिँ भिजाइरहेछ। अनि मलाई चाहिँ रमाइलो लागिरहेछ कि। अनि त्यो माथि यहाँ चाहिँ गोल पार्कको यस्तो राम्रो भ्यू होइन, यस्तो राम्रो लागिरहेछ। गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन। गाइस, अब पानीले लास्टै भिजाइरहेछ होइन, म चाहिँ अब पानीले यसरी भिजायो भने चाहिँ फेरि ज्वरो आउन सक्छ होइन, त्यो भएर चाहिँ म अब घरमा जान्छु। घरमा गइसकेपछि म तपाईँहरूसँग फेरि भ्लगमा जोइन हुनेछु साँझ। यो चिसोले मार्छ जस्तो छ, चिसोले, चिसो पनि पुस माघको जस्तो भइरहेछ। गाइस, घर त आइयो, लास्टै जाडो छ। अब म चाहिँ गएँ कोठाभित्र। गाइस, हामी समोसा खाँदैछौँ, मिठो छ। मिठो छ नि?
मिठो छ।
कहाँबाट ल्याएको यो?
यो पसलबाट।
पसलबाट कि होटलबाट?
होटलबाट।
पसलमा त चाउचाउ बिस्कुट पाइन्छ।
त्यस्तो पसल नै होटल जस्तै पसल के?
होटल जस्तै पसल भन्छ फेरि। होटल, रेस्टुरेन्ट, खाजाघर यस्तो होला नि त। गाइस, यति बेला चाहिँ रात परिसकेको छ, अब हामी सुत्ने टाइम पनि भइसकेको छ। मेरो भिडियो एडिटिङको काम पनि सुरु हुन्छ अब होइन। त्यो भएर पनि साथीहरू, अब म यहाँ चाहिँ अब सुत्ने होइन कि तपाईँहरू चाहिँ सुत्नुहोस्, अब म चाहिँ मेरो भिडियो एडिटिङको काम सुरु गर्छु होइन। अनि एकैचोटि फेरि हामी भोलि नेक्स्ट भ्लगमा। साथीहरू, आजको भिडियो छुट्टिन्छु, बाई बाई।